ओहो, डाँडा गाउँ दिउँसो हुने भयो, दामी देख्थ्यो है। ल बाजे, डाँडा गाउँ कटेज रे है, पोखराको 20 रहेछ यो वार्ड नम्बर। कास्की फोन नम्बरहरू ड्याङ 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 यहीँ लेखिरहेको छ। र अहिले भ्यू चाहिँ जिरै छ, यस्तो छ। अब सर्लक्क लाएर दिउँसो हुने भयो, दामी देखाइन्थ्यो। अब उतै बसौँ न।
लोकेसन हेरौँ।
अँ, लोकेसन हेरौँ।
हावा चल्छ होइन? हावा चल्न पर्यो।
अँ, है, अलि भ्यू देख्ने ठाउँमा चाहिँ भ्यू होइन, यस्तो कुनामा त बस्नुहुन्न बाजे।
होइन, यहाँ बस्ने होइन, यस्तो ठाउँमा।
ल, डाँडा गाउँ रिसोर्टमा चाहिँ अब म नै हो पुसे हो। तपाईँलाई म खाँदैन भनेर बसेँ नि, नखाएकै हुन्छ कि हो क्या, मन बानिहाल्यो नि पुसैले।
खायो भने खान्छ।
ए।
कहिले कहिले।
साया।
हाई गरिदेऊ।
हाई भन त।
यता।
यता यता।
साया।
हेलो गाइस, उसलाई धेरै थाहा छ नि त हेलो गाइस।
क्यामेरा खडाइदियो हेलो गाइस।
ल, धेरै टाढो छ नि हो।
सानोबाटै लाइक सेयर कमेन्ट भन्थ्यो। भट्टेलाई देख्दैन।
पुरा हालेकै देखाएको छ त, अलिकति गाँस निकाल्नु पर्छ।
भथेले कस्तो भन्छ?
के भयो अरे? मैले भनेको सबै ऊ हो।
भथेले कस्तो भन्छ रे छोरी, ल भन त्यो।
आमा, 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 आमा।
अनि त्यसपछि के भन्छ?
Do like, share,
Like, share, subscribe, comment.
आमा, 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 आमा।
ए, यसले त छक पारिदिन्छ।
भ्लगर भएर राम्रो चल्यो भने त छ त।
होइन। है, साइयाले पनि भन्नुपर्छ है। हो हो, ला ला उसलाई, आमा आमा आमा, यस्तो पनि हुने रहेछ।
स्कोप छ राम्रो गरेर।
लास्टै दाइ, के हो र भ्लगर त्यो राजकुमार थापा मगरको के नि नेटवर्थ कति छ भन्दा त 13 लाख रे, 12 13 लाख।
हो नि। खोइ अब
होइन।
Per month.
मेरो पनि बन्नुपर्ने हो खोइ सोल्टी।
यसको झरेर चाहिँ नि पार्टी मनाउँला भने कि।
झर्छ झर्छ। यस्तो हो कि जस्तै हामी यहाँ बसिरहेको छ नि, एउटा एउटा टपिक्स निकालेर त्यहीँ कन्टेन्ट बनाउन सक्नुपर्छ कि। अब हामी अलिक स्लो मोसन टाइपको छ होइन।
हो।
फेरि खालके कन्टेन्ट होइन, हामीसँग मतलब भएन नि, खिच्ने यताउता गर्ने फास्टमा हुनु पर्यो नि त। हामीलाई त के, हामी भनेको वर्षमा एक दुईचोटि।
त्यही त नि। ल ल ल ल ल, तिमीले के खाने? फेरि लजायो हेर न उता हेर।
चेस गर्ने होइन।
ल साया।
ल ल ल, चेस।
ल ल, चेस। खोइ त मलाई नहालिदियो बाजे।
होइन, त्यो हाल।
होइन, त्यही हालौँ न यो।
गरेको राम्रो होला।
कहाँ एक गुन्डा गर्ने यार, त्यो सिधौँ फेरि यो खाउँ होइन। मैले क्यामेरा खिचेर है बाजे।
ल, ठिकै छ।
ल।
एम चाउ भन्ने न।
ए पेन चाउ।
एम चाउ।
ए पेन चाउ।
के हुन्छ मान्छे।
ल, यम चाउ।
ल, एम चाउ, एल चाउ।
त्यो चाहिँ ब्ल्याक टी हो।
Thank you.
हालेछ नि।
ल बाजे, ल चेस ल। ओइ, डाँडा गाउँ, डाँडा गाउँमा चेस है। ल, डाँडा गाउँमा चेस।
वाइफाई चेस।
डाँडा गाउँमा चेस।
ल भुन्टी, यहाँ आइज, चेस ल।
म्याङ्गो जुस हो कि यो?
ए ल।
ल ल, च्याट्ट पारेर अब बिस्तारै नान चाहिँ। ल साया, के भनेको रे अघि फेरि?
नेट छैन।
ल।
यहाँ बाबु।
ल ल ल।
पाङ्रा नि छ।
ल, अब सुकुटी आयो है, डाँडा गाउँको सुकुटी।
पाङ्रा छैन भनेपछि अरू के छ त? बाजेलाई चिन्छ कि अनि के हेरे त यार, यस्तै यस्तै नि।
हो।
क्या बात करता है, हैं?
वाइफाई के आइज त।
क्या बात करता है?
हल्ला मत गर न, म मोबाइल हेर्छु रे।
मोबाइल हेर्छु।
डाँडा गाउँको सुकुटी कस्तो छ?
त्यो छैन क्या टुथपिकहरू है यहाँ।
अरे, कस्तो छ टेस्ट? ठिक छ सुन्नु?
ठिकै छ।
बाबु त्यो।
टिपो टिपो छ।
पुसै टिपम
हिजो तिलेको नि राम्रै थियो होइन, त्यो राम्रै गर्छ।
मिठो।
पकाइदिन्छ होइन।
कस्तो दामी हावा चल्यो कि खाँदा खाँदा है। ल हेर्नु त पुसै कस्तो भइरहेछ अहिले? रमाइलो भइरहेछ?
एसीमा बस्ने जस्तै भएको छ।
हो, एकदम सही कुरा भने। अनि बाजे?
एकदम रियल हो, एकदम चिसो हावाले
आनन्द छ होइन बाजे? टाढा पनि होइन नि त भेलीभन्दा यो।
हो नि।
होइन, लगभग आधा घन्टा।
ल सुनितालाई चाहिँ कस्तो भइरहेछ यहाँ अनुभव यहाँ आएर?
रमाइलो।
कस्तो भइरहेछ होइन तिमीलाई? मैले हामी ऊ र म यसरी हिँडेको नि धेरै समयपछि होला होइन, अब कस्तो अनुभव भइरहेछ आज यो ठाउँमा?
यस्तो ठाउँमा
रमाइलो छ।
रमाइलो भएको छ एकदम।
हो,
त्यो सबैसँग आएर बस्नु पाएँ होइन भाइ।
ल रमाइलो भइरहेछ।
मलाई फेरि कस्तो भन्छ बाजे?
बुढेसकालमा
यो बानी हो कि मान्छेको होइन,
ट्याक्क लाएर।
अस्ति लेक साइड गयो होइन, लेक साइड गयो,
रमाइलो भइरहेछ है, रमाइलो भइरहेछ, चट्याङ कराइरहेछ।
परिवार लिएर हिँड्ने बानी अलिकति।
यस्तो आनन्द फिल भइरहेछ यार सोल्टी यार। यो चाहिँ
One of the best place
हेभनै भन्ने
नियर बाई पोखरा भन्ने न।
मलाई त अहिले त हेभनमै बसे जस्तो भएछ, सिर हावा आएको छ है।
यो लाइटहरू होइन।
पोखरामा यस्तो गर्मी भएर ल हेर्नुहोस् है, यहाँको यस्तो छ कि यो डाँडा गाउँ रिसोर्ट यस्तो बबाल। तपाईँहरू पोखरामा आउँदाखेरि यो ठाउँमा आउनु होला होइन। फोन नम्बरहरू तपाईँहरू आफूले क्याच गर्नुहोस् होइन, मैले भिडियोमा हाल्दैछु। यो ठाउँमा आउनुहोस् तपाईँहरू, यस्तो दामी होइन, एकदमै स्पेसलै दामी हुन्छ कि त्यसमा वर्डै छैन कि अरू वर्डै छैन भने त्यस्तो छ है। र यहाँ चाहिँ यहीँ हाम्रो सोल्टी एन्ड बाजे एन्ड मी है, यति रमाइलो भयो कि आज यार साँच्चै जिन्दगी भनेको दुई दिनको घामछाया हो र राम्रो काम गर्नुपर्छ र इन्जोय पनि गर्नुपर्छ। Yes, thank you very much. Yes, हलभित्र हामी छिर्यो। ल बगर मानसरोवर समोसा घरमा चाहिँ यो चाहिँ 1960s को जस्तो छ यार।
हजुर, कता हो समोसा यताउता यहाँ चाहिँ यसो तपाईँहरूको चाहिँ नि एडभर्टाइजिङ नै हुँदैछ
होइन, त्यति यसो रमाइलो मात्रै।
रमाइलो, तर मान्छेहरू चाहिँ पाउँदैन क्या।
ए कस्तो समस्या छ बहिनी?
होइन, ठिकै छ नि।
ए समोसा ए अँ हो, यो पफ हो कि मलाई यो यहाँ पाउँछ भनेर मलाई पठायो।
ऊ त्यो माथि हो पफ।
कसरी छ बहिनी?
त्यो सानोमा मात्रै छ, 140 वाला छ, 140 वाला।
यस्तो
140 होला।
मलाई दिनु नि त बहिनी एउटा भाँडामा
कति दिने?
एउटा त्यो
12वटाको 140 हो। कति दिने?
मलाई चाहिँ ऊ यस्तो कार्टुनमा कतिवटा अट्छ?
त्यो कार्टुनमा लान त अर्कै प्याकेट हो, टाढा लाने।
एउटा प्याकेटै बनाएर हो त्यस्तो।
कतिवटामा?
ऊ यस्तो भित्र कतिवटा अट्छ यस्तोमा?
छ।
अलि यी यसमा नि, यसमा यो
त्यति भएको यति हो समोसा।
त्यहाँको होइन,
त्यो प्याक गर्न मिल्दैन कि, तातो त मिल्दैन।
ए हो तातै भएर ए अँ हो रे, हालिदिनु नि त यो लगभग।
यही हो गइरहेको। त्यहाँ सोध्छु
अँ ल बहिनी समोसा पुरानो समोसा है।
कति हो तपाईँलाई त?
यो यस्तो गोल गर्ने रहेछ,
डो गराएर
डो गराएर राख्ने है, यस्तो डल्लो बनाएर राख्यो। ल टेस्ट खोइ यता हेरौँ न खाएको।
प्याकिङ
आफूले खाँदैन यहाँको पहिला
लाने भनेको कि कति लाने?
हो र? यो त नि पोखरामा निकै फेमस छ त,
अहिले हामीलाई लिएर लानु।
बजारभरि पाइन्छ पाउन त,
यहीँकै हो, बजारभरि पाउने।
होइन होला।
कस्तो छ तर एकदम फोहोर हुन्छ कि यो समोसा, पर्र जान्छ खायो भने।
मिठो रहेछ।
ल मलाई नि एउटा खानु पऱ्यो यार बहिनी, चाख्नु पऱ्यो क्या। कति अहिले पैसा उ गरौँला नि है।
अँ हुन्छ।
म नि टेस्ट हान्छु है।
चिनी चाहिँ कति लाने रे?
उम्,
त्यो नि प्याकमा हाल्ने चिनी कि प्लास्टिकमा हाल्ने?
यो चाहिँ ताजा ताजा रहेछ।
यो त ओसिन्न कि जे गरे नि त्यो चाहिँ प्याकमा हालिदिन्छ के अरे।
ताजा छ।
यो यसरी राख्यो भने
त्यो के पनि हुँदैन कि। यो चाहिँ ओसिन्न, समोसाहरू चाहिँ ओसिन्न।
ठिक छ।
चियासँग चाहिँ मिल्छ कि।
गजब हुन्छ। तर त्यति फर्र गरेर नखसेको कि है।
आलो भएर।
आलो भएर।
त्यताको चाहिँ खस्छ कि।
खस्छ। क्रन्ची क्रन्ची भयो।
मिठो। यो फेरि चिनीवाला।
त्यो त प्याकमै हाल्छ नि।
बाजे, यस्तो भित्र पिज्जा जसरी बनाउने रहेछ नि त, यत्रो लामो यो पन्युले भित्र पुरै भित्र हाल्ने रहेछ नि त।
त्यो त प्याकिङमा। तपाईँहरूलाई कति 10 लाने?
हुन्छ।
मलाई चाहिँ नि यो बहिनी कति 140 कि कति भन्नु?
दर्जनको 140।
दुईवटा दिनु त, दुई दर्जन।
ए
मिठो छ कि है।
मिठो, ताजा ताजा मलाई।
मेरो कति भयो बहिनी?
पाउनु है तपाईँको दर्जन।
हाम्रो यो एकजना फुपू घर छ कि, आफूले पनि चिन्छ।
दुईटा दियो।
पाँचवटा सानो।
एकजना फुपू छ नि, कहाँनिर घर? युकेतिर बस्छ नि।
राजुको आमा?
ए अँ, राजुको आमा हो।
तल हो।
ए हो, उहाँ हो कि हाम्रो फुपू हो।
त्यो पाँच मात्रै अट्छ कि?
ल।
टोटल त्यहाँ
मिठो खाइयो यार बाजे।
पोखराहरू
चार भयो त्यहाँ।
यो फेरि माथिको बाटो हो।
बाटो हो माथि जाने बागलुङ हाइरोड।
हाइवे है माथि। के भने तर यो त शीतलो के ठाउँ है, तलभन्दा धेरै शीतलो छ कि।
धेरै शीतलो।
10।
धेरै पुरानो होला है बहिनी है यो?
40 वर्ष भयो।
40 वर्ष भयो है।
तपाईँलाई के दिने?
समोसा कति? के अरे सानो साइजको।
बाजे तातो रहेछ नि त यहाँभित्र। ए मैले त यहाँ हाल्छ होला भनेको त यो त नरहेछ त।
उताबाट होला।
यो माथिबाट रहेछ, यहाँबाट रहेछ क्या, यहाँ त्यो त पुवालै नरहेछ कि।
त्यो यहीँ उस छ नि, ऊ हेर्न त्यो कालो होइन।
यता चाहिँ छैन कि।
आधा एक दर्जनै दिनु सानो साइजको है।
रामबजार पुऱ्याउनु पर्छ।
राम बजारै पुऱ्याउँदो रहेछ उसले।
सानो साइजको एक दर्जन।
कतिवटा हाल्दैछ दिदी?
यहाँ आठवटा भयो।
आठवटा मात्रै भयो? अलिक ठुलो भाँडो भयो भने त एउटा।
ठुलो भाँडो छ। समोसा पनि चाहिने कि?
ए यति दिनुभयो है। ल ल, 8 प्याकेट मात्रै भयो ठिकै छ।
ए 8 भयो।
कति भयो बहिनी?
1425।
1425। यो शुद्ध गरेर
हजुर जुस खानु।
पैसा त यार भरेर पनि निस्क्यो त। ल, काठमाडौँदेखि यहाँ समोसा खोज्न आइयो।
मिठो छ।
त्यो अलिक पोको पार नि बाजे, त्यो धुलो छिर्छ नि, हो त्यस्तो कुन्टेहरूलाई खुलाउनु त्यो। आमा पन्ने हेर नि यहाँ त्रिशुल जस्तो कि। यहाँ दाइ होला कि बनाउने है? ए हो, हो हो। आम्मा यो हेर पन्ने ऊ भित्र पुऱ्याउने होला कि यो त है।
लम्बाइ हेर्दै ल लागु।
ल ल, धन्यवाद बहिनी है। ल ल ल, पछि फेरि आऊँ ल। ल, प्याकिङ गर्दै रहेछ। यति भन्दै अब तल गइयो। मेरो माइकै के भयो के? बिहानीको दृश्य भद्रकाली गुम्बा। भद्रकाली गुम्बालाई चाहिँ म जुम गर्छु र हेर्नु होला माटेपानी पोखरा। र यस्तरी बिहानको भ्यू सलक्क। यो चाहिँ यता चाहिँ भद्रकाली गुम्बा भयो, यता माटेपानी गुम्बा। रमाइलो दृश्य। र हाम्रो बज्यैले अब पूजा गर्न लागिरहेछ। बज्यै पूजा गर्नु लाग्यो होइन बज्यै?
गौतम बुद्धको क्षेत्रमा बसेर।
हजुर बज्यै, हजुर। यसरी बज्यैले यहाँ पूजा गर्नु लाउनु भएको छ। र अब हामी चाहिँ हुन्छ बज्यै, हुन्छ। ल बज्यै, ल। तल के गरिरहेको छु? यो चाहिँ गीता हाजीको घर हो। कति राम्रो घर रहेछ। सलक्क सबै मजाले बनाएको। हजुर हजुर, ल हजुर, अब हामी नि लाग्नु पर्यो। अब टुरिस्ट बस भेटाउनु पर्यो क्या आज। हुन्छ।
तिमीलाई यहाँ अलिकति छ है रौसी।
गोजेली गोजेली हाल्छ नि। ए पर्दैन, यहीँ आउँदाखेरि खानुहुन्छ नि त हजुर।
यो राख्दा कान्छी।
हजुरको घरमा पोखरामा आइयो एकदम। हे हे हे, कति बजे आउँछ यहाँ त टुरिस्ट बस? 7 बजे, त्यही 7 बजेतिर है। ल हजुर, एकदम खुसी लाग्यो, फेरि फेरि आउँछ हजुर।
यता आउँदा आऊ के, यहीँ बस्न आऊ।
हजुर हजुर, हुन्छ। ए म त उहाँ मामाको घर बस्ने त हो नि। म त एक रात पनि सुतेन अनि तल।
मामा तल जाँदा तल जाने।
ए ल।
ल
ल
अब फेरि फेरि आउँदा फेरि भेटौँ।
हुन्छ, ल ल हजुर, लाग्यो है हजुर, ल ल ल, हुन्छ है बज्यै, ल ल ल ल, हस्, हुन्छ हुन्छ, ल ल ल, हुन्छ। अब ए हे, ल ल बज्यै, ल। ल बज्यै, बाई बाई, ल ल बज्यै, ल ल ल, हस् बज्यै, हस् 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 बज्यै, हुन्छ बज्यै, ल ल ल। स्विफ्ट बस, मजाको लग्जरी बस हो यो। र यता मान्छेसँग आएको। ल bye bye, see you next video.